विशिष्ट अतिथिज्यूहरू, यस कार्यक्रमबाट सम्मानित आदरणीय व्यक्तित्वज्यूहरू, कार्यक्रममा उपस्थित पादरीज्यूहरू लगायत सबै भद्र महिला तथा सज्जनवृन्द, पत्रकार मित्र सबैमा मेरो तर्फबाट टक्र्याउन चाहन्छु। हार्दिक नमस्कार स्वीकार्नुहोस्। सर्वप्रथम त म यहाँहरूसँग सुरुमै माफी माग्न चाहन्छु, किनकि यो क्रिसमस डेको उपलक्ष्यमा मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरिएको थियो। त्यहाँ आउनको लागि म अत्यन्तै आतुर पनि थिएँ र निर्णय पनि भइसकेको थियो। दुर्भाग्य मेरो स्वास्थ्यले साथ दिएन। ओछ्यानमा पल्टिएको, उठ्न खोज्छु, जान खोज्छु, तर सकेन। नसकेपछि मैले अध्यक्षज्यूलाई नै मेरो निवासमा बोलाएँ। मैले निवासमा बोलाएर मेरो अवस्था जानकारी गराएँ। मैले नसक्ने नै अवस्था भयो, अरू कुनै विकल्प गर्नु पर्यो भनेर मैले उहाँलाई भनेँ। त्यसपछि उहाँ जानुभयो। यस अर्थमा म त्यहाँ उपस्थित हुन सकेन। यस अर्थमा म यहाँहरू सामु माफी माग्न चाहन्छु। दोस्रो कुरा, म आज अत्यन्तै खुसी छु, किनकि यो उपराष्ट्रपति कार्यालयमा यहाँहरूको हातबाट म सम्मानित पनि भएको छु र यहाँहरूलाई यस हलमा म स्वागत पनि गर्न चाहन्छु र स्वागत गर्न पाउँदा म यस अर्थमा पनि खुसी छु। तेस्रो कुरा, आज 2018 को पहिलो दिन र क्रिसमस डेको सप्ताहव्यापी चरण, यसले गर्दाखेरि म यहाँहरू सबैलाई क्रिसमस डे र नयाँ वर्ष न्यु इयरको उपलक्ष्यमा यहाँहरू सबैको उत्तरोत्तर प्रगति, मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँहरू मात्र नभएर यहाँहरूको सम्पूर्ण परिवार, देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूको न्यु इयरको उपलक्ष्यमा, क्रिसमस डेको उपलक्ष्यमा सबैको उज्जवल उज्जवल भविष्यको कामना पनि म गर्न चाहन्छु। चौथो कुरा, म धेरै नबोलिकन यहाँहरूलाई म के कुरा जानकारी गराउँ भने, नेपालको संविधानले गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक, समावेशी कुरालाई स्पष्ट ढङ्गले उल्लेख गरेको छ। त्यसो भएको हुनाले हामी सबै नेपालीहरू लोकतन्त्रप्रति प्रतिबद्ध छौँ, गणतन्त्रप्रति प्रतिबद्ध छौँ, समानुपातिक समावेशीप्रति प्रतिबद्ध छौँ, धर्मनिरपेक्षताप्रति प्रतिबद्ध छौँ। यस अर्थमा सबै नेपालीहरू सबैले जसरी विश्वमा धर्मलाई मानिन्छ, पुजिन्छ अथवा त्यसलाई संविधानमा उल्लेख गरिन्छ, त्यसै अर्थमा नेपालको संविधानले पनि धर्मनिरपेक्षता घोषित गरेको छ। र त्यो धर्मनिरपेक्षता भनेको के हो भने सबैले धर्म मान्न स्वतन्त्र छन्, आफ्नो इच्छाको धर्म मान्न स्वतन्त्र छन्। धर्म कसैले मान्दैन भन्छ भने पनि त्यो स्वतन्त्र छ, उसको इच्छाको कुरा हो। कसैले म मान्छु भन्छ भने पनि उसको इच्छाको कुरा हो। मैले यो धर्म मान्छु भनेर उसले चोइस गरेको धर्म मान्न पाउँछ, मनाउन पाउँछ, भव्यतम ढङ्गले मनाउन पाउँछ। यस अर्थमा हामी धर्ममा स्वतन्त्र छौँ। पहिलेको जस्तो हामी छैनौँ, हामी बिल्कुल नयाँ ठाउँमा आएका छौँ। यो कुरा यहाँहरू सबैलाई जानकारी नै छ, मैले खालि स्मरण मात्रै गराउन खोजेको। यस अर्थमा हामी एउटा नयाँ संविधानको कार्यान्वयनको चरणको सँगसँगै हामीले सबै तहका निर्वाचनहरू पनि सम्पन्न गरिसकेका छौँ। हाम्रो नयाँ संविधानलाई कार्यान्वयन गर्नको लागि सबै निकायहरूका निर्वाचन सम्पन्न भइसकेपछि अब छिटै भन्दा छिटै सबै तहमा सरकार, स्थानीय तहमा त बनि नै सक्यो, प्रदेश र केन्द्रमा सरकार बन्न बाँकी छ र केही दिनभित्र, केही समयभित्र सायद त्यो सम्पन्न हुन्छ।
त्यसो भयो भने यो संविधान पूर्ण रूपमा कार्यान्वयन भएर जानेछ र यो संविधान कार्यान्वयनको चरण भनेको हामीले देशलाई आर्थिक समृद्धितिर लैजाने चरण हो। हाम्रो अगाडि भनेको एउटै मात्र एजेन्डा छ, देशलाई समृद्धितिर लैजाने, आर्थिक समृद्धितिर लैजाने हाम्रो मूल एजेन्डा हो। यस अर्थमा हामी सबै नेपालीहरू अब दायाँ बायाँ नहेरिकन नेपालको समृद्धि कसरी गर्न सकिन्छ, नेपालको उन्नति कसरी गर्न सकिन्छ, एकअर्कामा शान्ति, सद्भाव, भातृत्व कायम कसरी गर्न सकिन्छ, एकले अर्काको सम्मान कसरी गर्न सकिन्छ, एक धर्मले अर्को धर्मको सम्मान गर्न सक्नुपर्दछ र त्यो कसरी गर्न सकिन्छ, यी आदि इत्यादि सबै कुराहरू हामी बीचको एकता, सद्भाव, मेलमिलापले नै हाम्रो नेपालको भविष्यको निर्धारण गर्नेछ। त्यसो गर्दा तपाईँ हामी सबै एकजुट भएर एक आपसमा कुनै पनि द्वेष भाव नराखिकन हामी सबै मित्रवत व्यवहार गर्दै हातेमालो गर्दै अगाडि बढ्यौँ भने हामीले छिटोभन्दा छिटो नेपालको प्रगति गर्न सक्छौँ भन्ने मलाई लाग्छ। यस अर्थमा नेपालको पनि उज्जवल उज्जवल भविष्यको कामना गर्दै यहाँहरू सबैको फेरि पनि उज्जवल उज्जवल भविष्यको कामना गर्दै म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।